यो साताको सुरुवात नै नरमाइलो बन्यो। आइतबार इरानी राष्ट्रपति सवार रहनुभएको हेलिकप्टर दुर्घटना हुँदा राष्ट्रपति इब्राहिम राइसीसँगै अन्य 6 जनाको ज्यान गयो। यो घटनाले इरानमा त असर पुगेको छ नै, साथै यसले मध्यपूर्वमा के कस्तो असर पार्ने हो यो कुराले विश्वभर यो साता चर्चा पायो। नर्वे, अरब लीग, स्पेन जस्ता देशले प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिँदा अमेरिका भने यो कुराबाट पछि हट्यो। आखिर इजरायललाई यसको असर के? आजको कार्यक्रममा यी खबरहरूसँगै अन्य धेरै खबरहरू हामीसँग रहेका छन्। नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आजको कार्यक्रममा पनि हामीले सातभर पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेटेका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत दक्षिण अफ्रिकाका राष्ट्रपतिद्वारा बहुप्रतीक्षित राष्ट्रिय स्वास्थ्य बीमा विधेयकमा हस्ताक्षर, टोकियोमा उड्ने कार प्रदर्शन, EU सदस्य राष्ट्रहरूका मन्त्रीहरूले युक्रेनको सैन्य प्रयासलाई समर्थन गर्न रसियाको केन्द्रीय बैंकको रोका, सिङ्गापुर एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको मृत्यु लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग गएको आइतबार हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनुभएका इरानी राष्ट्रपतिको संक्षिप्त जानकारीसँगै अन्य विविध जानकारीहरू रहेका छन्। यस्तै विश्वका अन्य केही खबरहरूसँगै आजको कार्यक्रममा पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले देशको असमान स्वास्थ्य सेवा प्रणालीलाई परिवर्तन गर्न खोज्ने बहुप्रतीक्षित राष्ट्रिय स्वास्थ्य बीमा विधेयकमा हस्ताक्षर गर्नुभएको छ। विधेयकमा हस्ताक्षर गर्दा उहाँले संविधानको धारा 27 मा उल्लेख भए अनुसार स्वास्थ्य सेवामा पहुँचको संवैधानिक अधिकारलाई अगाडि बढाउने संकल्पको संकेत भएको बताउनुभयो। विधेयक पारितले समानान्तर असमान स्वास्थ्य प्रणालीको अन्त्य गर्ने आधारशिला खडा गर्ने उहाँको विश्वास छ। आफ्नो भाषणमा रामाफोसाले एनएचआईलाई असमानता र असक्षमतासँग ब्रेक गर्ने अवसरका रूपमा चित्रण गर्नुभयो। राष्ट्रपतिले स्वास्थ्य सेवाको लागतलाई स्वास्थ्य सेवा प्रणालीले सम्बोधन गर्ने उल्लेख गर्नुभयो। गत वर्ष संसदले पारित गरेपछि एनएचआई विधेयकमा हस्ताक्षर भएको हो। यसको मुख्य उद्देश्यहरू पूर्वाधारको क्षय र स्वास्थ्यकर्मीहरूको अभाव लगायतका केही चुनौतीहरूलाई सम्बोधन गरेर स्वास्थ्य सेवालाई रूपान्तरण गर्नु रहेको छ। ह्युस्टनमा गत बिहिबार राति आएको विनाशकारी आँधीबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। ह्यारिस काउन्टी सेरिफको कार्यालयले यसबारेमा जानकारी दिएको हो। अमेरिकाको चौथो ठूलो सहरको उत्तर पश्चिममा साइप्रस नजिकै 100 माइल प्रति घण्टा 16 किलोमिटर प्रति घण्टा सीधा रेखा हावा चलेको र डाउनटाउनमा फसेको EF1 आँधीले व्यापक क्षति पुर्याएको पुष्टि भएको छ। ह्युस्टनका मेयर जोन व्हिटमायर र ह्यारिस काउन्टीका न्यायाधीश लिना हिडाल्गोले रिकभरी हुन केही हप्ता लाग्ने बताउनुभयो। जापानको टोकियोमा रहेको Tokyo big sight convention centre बाहिर उड्ने कार प्रदर्शन गरिएको छ। टोकियोमा अत्याधुनिक प्रविधि प्रदर्शन गर्ने अन्तर्राष्ट्रिय कार्यक्रममा पहिलो पटक उडान कार ल्याइएको थियो। राजधानीको कोटवाडमा रहेको international event Tokyo big sight convention centre बाहिर एउटा पार्किङ स्थलमा गाडी जमिनबाट करिब 10 मिटर टाढा घुम्दा करिब 500 दर्शकहरू थिए। उड्ने सवारी साधनहरू मानव यातायातको अर्को पुस्ताको हिस्सा बन्ने अपेक्षा गरिएको छ। ट्राफिक जामको सामना गर्न र प्रकोपग्रस्त क्षेत्रमा आपूर्तिहरू पुर्याउन प्रभावकारी हुने बताइएको छ। युएस फर्म लिफ्ट एयरक्राफ्ट एकद्वारा निर्मित हेक्सा 4.5 मिटर चौडा, 2.6 मिटर अग्लो र करिब 196 किलोग्राम तौल छ। फिलिपिन्सको सिनेटका अध्यक्ष जोआन मिगुएल जुबिरीले आफूले राजीनामा दिएको पुष्टि गर्नुभएको छ। फ्रान्सिस एस्कुडेरोले विधायी निकायको नयाँ प्रमुखको रूपमा शपथ लिनुभएको हो। सिनेटर जोआन एडगार्डो अगाराले पत्रकारहरूसँग 24 मिनट मध्ये 15 जनाले जुबिरीलाई पदबाट हटाउने पक्षमा मतदान गर्नुभएको थियो। जुबिरीले जुलाई 2022 मा सिनेटको अध्यक्षता ग्रहण गर्नुभएको थियो। युरोपेली संघ EU काउन्सिलले EU सदस्य राष्ट्रहरूका मन्त्रीहरूले युक्रेनको सैन्य प्रयासलाई समर्थन गर्न रसियाको केन्द्रीय ब्याङ्कको रोक्का गरिएको सम्पत्तिबाट प्राप्त रकम प्रयोग गर्न सहमत भएका छन्। सम्झौता अन्तर्गत यी सम्पत्तिहरूबाट नाफाको 90% युक्रेनका लागि सैन्य सहायता प्रदान गर्न ईयूद्वारा सञ्चालित कोष युरोपेली शान्ति सुविधालाई छुट्याइएको छ। बाँकी 10%ले युक्रेनको रक्षा उद्योग क्षमता र पुनर्निर्माण आवश्यकताहरूलाई बलियो बनाउनेछ। काउन्सिलको तथ्याङ्क अनुसार सीबीआर सम्पत्तिमा लगभग 260 बिलियन युरो G7 साझेदारहरू, EU र अस्ट्रेलियाको अधिकार क्षेत्रहरूमा धितो र नगदमा स्थिर गरिएको छ। यी जम्मा गरिएका सम्पत्तिहरूको 2/3 भन्दा बढी EU भित्र राखिएको छ। लन्डनबाट सिंगापुरका लागि उडेको सिंगापुर एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, साथै अन्य 30 जना घाइते भएको बताइएको छ। प्राविधिक समस्याका कारण थाइल्याण्डको राजधानी बैंककको सुवर्णभूमि विमानस्थलमा आपतकालीन अवतरण गर्न बाध्य भएको थियो। विमानमा जम्मा 211 यात्रु र 18 चालक दलका सदस्य सवार रहेको एयरलाइन्सले जनाएको छ। घाइते यात्रुसहित 7 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई उपचारका लागि नजिकैको अस्पतालमा लगिएको सुवर्णभूमि विमानस्थलका महाप्रबन्धक कितिपोङ कितिकाचोर्नले बताउनुभयो। विमानस्थलका अधिकारीहरूले बाँकी यात्रुहरूलाई सहयोग गरिरहेका छन्। प्रतिस्थापन विमान मंगलबार राति विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको कितिपोङले बताउनुभयो। अफगानिस्तानमा राष्ट्रिय ध्वजावाहकको झण्डै 3 वर्षदेखिको उडान निलम्बनको अन्त्य गर्दै टर्किस एयरलाइन्सको विमान काबुल अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ। अफगानिस्तानको यातायात र नागरिक उड्डयन मन्त्रालयका वरिष्ठ सल्लाहकार गुलाम जिलानी वाफाले यो कदमलाई द्विपक्षीय सम्बन्धका मैत्रीपूर्ण विकासको रूपमा स्वागत गर्नुभयो। वाफाले थप एयरलाइन्सहरूले काबुलको एयरपोर्टमा उडानहरू पुनः सुरु गर्न सक्ने बताउनुभयो। टर्किस एयरलाइन्सले इस्तानबुल र काबुल बीच हप्तामा 4 पटक ट्रिप उडानहरू सञ्चालन गर्ने कार्यतालिका रहेको छ।
विश्वमा सातभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रममा चर्चा गरौँ बेलायत र बेलायती प्रधानमन्त्रीको घोषणाको बारेमा। बेलायतको संसद विघटन गरिएको छ। प्रधानमन्त्री ऋषि सुनकले सिफारिस गरेको संसद भङ्गको प्रस्ताव राजा चार्ल्स तृतीयले स्वीकृत गरेसँगै संसद विघटन भएको हो। संसद विघटन भएसँगै बेलायतमा अर्ली इलेक्सन हुने भएको छ। प्रधानमन्त्री सुनकले आगामी जुलाई 4 मा आम निर्वाचन गर्ने घोषणा गर्नुभएको छ। सत्तारूढ कन्जर्भेटिभ पार्टीका सांसदले प्रधानमन्त्री सुनकलाई हटाउन खोजेपछि प्रधानमन्त्री सुनकले अर्ली इलेक्सनमा जाने निर्णय गर्नुभएको हो। आउँदो वर्षको जनवरीतिर आम निर्वाचन हुने अवस्थामा प्रधानमन्त्री सुनकले 7 महिना अगावै निर्वाचन मिति घोषणा गर्नुभएको छ। संसदको पहिलो बैठक बसेको 5औं वर्ष पुरा भएपछि मात्र संसद विघटन हुनुपर्ने व्यवस्था छ। यदि तोकिएको प्रक्रिया अपनाएको भए बेलायतमा 28 जनवरी 2025 अघि चुनाव भइसकेको हुन्थ्यो। प्रधानमन्त्री सुनकले निर्वाचनका कारण मुलुकको अर्थतन्त्रमा कुनै समस्या नरहने बताउनु भएको छ। विपक्षी दल लिबरलका नेता केयर स्टामरले प्रधानमन्त्रीको चुनावको घोषणाले देशमा झन राम्रो परिवर्तनका लागि अवसर प्राप्त भएको प्रतिक्रिया दिएका छन्। बेलायतमा सदाझैँ बिहिबार हुँदै आएको आम निर्वाचन यसपटक पनि बिहिबार नै हुने भएको छ। यो प्रसङ्गपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो र आजको विश्व विशेषमा दुःखद प्रसङ्ग। यही मे 19 तारिक आइतबारको दिन इरान र अजरबैजानको सीमा नजिकै हेलिकप्टर दुर्घटना हुँदा इरानी राष्ट्रपति इब्राहिम राइसीसँगै परराष्ट्र मन्त्री र अन्य 6 जनाले ज्यान गुमाए। यो अप्रत्याशित खबरले पुरै विश्वमा नै हलचल ल्याएको छ। पछिल्लो समय मध्यपूर्वमा बढिरहेको तनावमा इरान पनि मुख्य खेलाडीको रूपमा रहेको छ। अब राष्ट्रपति र परराष्ट्र मन्त्रीको यो असामयिक निधनले इरानको भू राजनीतिमा कस्तो असर गर्छ, यो हेर्न बाँकी छ। आजको विश्व विशेषमा प्रसङ्ग इरानी राष्ट्रपतिको मृत्युको। इरानका राष्ट्रपति इब्राहिम राइसीको यही मे 19 आइतबारका दिन हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। अजरबैजानको सीमा नजिक पहाडमा हुस्सो र कुहिरोले ढाकिएका कारण हेलिकप्टर दुर्घटना हुँदा राष्ट्रपति राइसीसँगै परराष्ट्र मन्त्री होइसिन अमीर बडोलाहिन र अन्य 6 जनाको मृत्यु भएको हो। आइतबार दुर्घटना भएको हेलिकप्टरको पाटपूर्जा र मृतकलाई सोमबार विषम मौसमका बावजुद फेला पारिएको थियो। खराब मौसमका कारण राइसी र अन्य वरिष्ठ अधिकारीहरू बोकेको हेलिकप्टर आइतबार पूर्वी अजरबैजानको उत्तर पश्चिमी प्रान्तमा अवतरण गर्न बाध्य बनेको थियो। राइसी पेट्रोकेमिकल कम्प्लेक्सको उद्घाटनका लागि प्रान्तीय राजधानी त्राम्बिजमा भण्डारण बाँधको उद्घाटन समारोहमा सहभागी हुन खोज्दा अफ्रिन काउन्टीबाट जाँदै गर्दा उक्त दुर्घटना भएको थियो। हेलिकप्टर पहाडको चुचुरोमा दुर्घटनाग्रस्त भएको देखिएको थियो।
उहाँको मृत्युको खबरले मध्यपूर्वसँगै विश्वभर नै शोक र आश्चर्यको माहौल सृजना गरिदियो। उहाँको मृत्युको आधिकारिक खबर सार्वजनिक नभएसम्म यो घटना रहस्यमय रहेको थियो। राष्ट्रपति राइसी र परराष्ट्र मन्त्रीको निधनको यो खबरपछि इरानका सुप्रिम लिडर अयोटोल्हा अली खमेनईले 5 दिने राष्ट्रिय शोकको घोषणा गर्नुभएको थियो। इरानमा जारी रहेको राजनैतिक, सामाजिक र आर्थिक सङ्कटको समयमा बढिरहेको असहमति र इजरायलसँग बढिरहेको तनावको समयमा राष्ट्रपतिको यो मृत्युले इरानमा गहिरो प्रभाव पर्न सक्ने विशेषज्ञहरूको आंकलन रहेको छ। यसका साथै तेहरानको विवादित आणविक कार्यक्रम र युक्रेन विरुद्ध लडिरहेको रसियासँग रहेको इरानको गहिरो सम्बन्धका कारण इरानले अन्तर्राष्ट्रिय दबाव पनि खेपिरहेको छ। यो घटनापछि यसको अवस्था झन के हुने हो, अर्को प्रश्न रहेको छ। इरानको संविधान अनुसार स्वास्थ्यमा कुनै समस्या आएमा, राष्ट्रपतिको निधन भएमा लगायतका विषम परिस्थितिमा राष्ट्रपतिको लागि चुनाव 50 दिनभित्र हुनुपर्नेछ, जुन अर्को चुनौती इरानको अगाडि रहेको छ। हाल इरानको केयरटेकर राष्ट्रपतिको रूपमा उपराष्ट्रपति मोहम्मद मोखवेरले जिम्मेवारी पाउनु भएको छ। इरानमा यही जुन 28मा नयाँ राष्ट्रपतिका लागि चुनाव गर्नुपर्नेछ। मृत्यु भएको 4 दिनपछि इरानका स्वर्गीय राष्ट्रपतिको शवलाई उहाँको आफ्नो जन्म सहर मशहदमा रहेको पवित्र इमाम रेजामा राखिएको छ। स्वर्गीय 63 वर्षीय राष्ट्रपतिको समाधि स्थल इरानकै सबैभन्दा पवित्र स्थलको रूपमा रहेको छ। उहाँको अन्तिम संस्कारमा लाखौं नागरिकको भिड लागेको थियो। मशहद सहरमा भएको अन्तिम संस्कारमा 30 लाख नागरिकको सहभागिता रहेको सो सहरका मेयरले बताउनु भएको थियो। गत बुधबार भएको उहाँको अन्तिम संस्कारमा विभिन्न सङ्गठनात्मक देशका पदाधिकारी, छिमेकी देशका नेताहरू, इरान समर्थित प्यालेस्टिनी समूह हमासका नेताहरू, लेबनानको हजबुल्लाहका उपमहासचिव इस्माइल हनियेह, यमनको हुथी समूहका प्रवक्ता नईम कासिम, इरानको अर्धसैनिक मोबिलाइजेसन फोर्स फलेह अल फायदका प्रमुख मोहम्मद अब्दुल सलामको उपस्थिति रहेको थियो। सन् 1960मा जन्मिनुभएका राइसी इरानको 8औं राष्ट्रपतिको रूपमा सन् 2021मा निर्वाचित हुनुभएको थियो। उहाँले प्रशासनिक अध्ययनको सुरुवात 15 वर्षको उमेरमा गर्नुभएको मानिन्छ, तर यसमा भने विवाद रहेको छ। उहाँ एक मुस्लिम न्यायविद र सिद्धान्तवादी समूहको हिस्सा हुनुहुन्थ्यो। उहाँले इरानको धेरै न्यायिक प्रणालीमा काम गर्नुभएको छ। उहाँले काराज र हामादानको अभियोजक र तेहरानको उपअभियोजक र अभियोजकको रूपमा काम गर्नुभएको छ। सन् 1988मा तेहरानका विभिन्न सहरका 5000 इरानी राजनैतिक कैदीलाई मृत्युदण्ड दिएपछि उहाँलाई बुचर अफ तेहरान भनेर उपनाम दिएको थियो। यो राइसीको राजनैतिक यात्रामा सबैभन्दा विवादित कार्य मानिन्छ। संयुक्त राष्ट्रसङ्घ र अन्य मानवाधिकार संस्थाले यो कार्यका लागि उहाँलाई आरोपी मानेका थिए। सन् 2019मा अमेरिकी ड्रोनलाई खसालेपछि अमेरिकाले उहाँमाथि प्रतिबन्ध लगाएको थियो। उहाँ सन् 2004देखि सन् 2014सम्म इरानको उपप्रधान न्यायाधीश, सन् 2014देखि 2016मा महान्यायाधिवक्ता, सन् 2019देखि 2021सम्म प्रधान न्यायाधीशको रूपमा रहनु भएको थियो। उहाँले सन् 2017मा राष्ट्रपति पदका लागि चुनाव लड्नु भएको थियो। सो समयमा उहाँ Conservative Popular Front of Islamic Revolution फोर्सेसका उम्मेद्वार हसन रोउहानीसँग हार्नु भएको थियो। रोहानीले 57% मत प्राप्त गर्दा राइसीले 38% मत प्राप्त गर्नुभएको थियो। सन् 2021मा फेरि राष्ट्रपतीय चुनावमा उत्रिनुभएका राइसी 63% मत पाएर इरानको राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आउनुहोस् कार्यक्रममा चर्चा गरौँ सन् 2024को पैतालाको घाउको रूपमा रहेको इजरायल र हमास युद्ध र यससँगको यो साता जोडिएको अन्य बिन्दुहरूको पछिल्लो अवस्था। अरब लिगका महासचिव अहमद अबोल घितले नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णयको स्वागत गर्दै यसलाई महत्त्वपूर्ण कदमको रूपमा चित्रण गर्नुभएको छ। तीन देशहरूले द्वन्द्वलाई सही ट्र्याकमा पुर्याउने कदम अघि बढाएको भन्दै धन्यवाद दिनुभयो। उहाँले अन्य देशहरूले पनि उनीहरूको साहसी प्रारम्भिक चरणहरूलाई पछ्याउनु पर्ने बताउनुभयो। आयरल्यान्ड, नर्वे र स्पेनले यही बुधबार प्यालेस्टाइनलाई राज्यको रूपमा मान्यता दिने घोषणा गरेका थिए, जसमध्ये नर्वेली सरकारले प्यालेस्टाइनलाई औपचारिक रूपमा राज्यको रूपमा मान्यता दिएको छ।
प्रधानमन्त्री जोनास गाहार स्टोरले बुधबार ओस्लोमा घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा बोल्दै स्टोरले नर्वेले प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घमा पूर्ण सदस्यता प्रदान गर्न समर्थन गरेको बताउनुभयो। नर्वेले प्यालेस्टाइनलाई दिएको राज्यको औपचारिक मान्यता मे 28मा लागू हुनेछ। उहाँले प्यालेस्टाइन र इजरायल बीचको क्षेत्रीय सीमाङ्कन सन् 1967 पूर्वको सिमानामा आधारित हुनुपर्ने र जेरुसलेममा दुवै राज्यको राजधानी रहेको बताउनुभयो। यो अडान सीमाको अन्तिम बस्तीमा पूर्वाग्रह बिना रहेको र जसमा भूमि साटफेर समावेश हुन सक्ने बताउनुभयो। नर्वेको मान्यता सन् 1993मा पहिलो ओस्लो सम्झौता हस्ताक्षर भएको 30 वर्षपछि आएको हो। त्यसबेलादेखि प्यालेस्टिनीहरूले दुई राज्य समाधानतर्फ महत्त्वपूर्ण कदम चालेका छन्। यता अमेरिका सरकारले बुधबार नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णयलाई फिर्ता लिन आग्रह गर्दै प्यालेस्टाइनको राज्यलाई एकपक्षीय मान्यता मार्फत प्राप्त गर्न नहुने बताउनु भएको छ। यस विषयमा अमेरिकाको स्पष्ट अडान रहेको बताउँदै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलेभानले राष्ट्रपति जो बाइडेनले दुई राज्य समाधानको समर्थन गर्दै आएको बताउनुभयो। दुई राज्य समाधान प्रत्यक्ष वार्ताबाट मात्र हुनुपर्ने बताउनुभयो। एकपक्षीय मान्यताका माध्यमबाट गरिएको समाधान दिगो नहुने अमेरिकाको अडान छ। छुट्टा छुट्टै घोषणाहरूमा नर्वे, आयरल्यान्ड र स्पेनका सरकारहरूले प्यालेस्टाइन राज्यलाई मान्यता दिने बताएका छन्। प्यालेस्टिनी राष्ट्रपतिद्वारा उक्त कदमलाई स्वागत गरिएको छ। यद्यपि इजरायलले यसको प्रतिक्रियामा तीन राष्ट्रबाट आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ। बाइडेनले जर्जियाको एटलान्टामा मोरेहाउस कलेजको उद्घाटन समारोहमा अमेरिकाले दुई राज्य समाधान प्राप्त गर्न सुनिश्चितताका लागि काम गरिरहेको बताउनुभयो। प्यालेस्टिनीहरूले इजरायलसँगै सन् 1967 पूर्व सिमाना र पूर्वी जेरुसलेमलाई राजधानी बनाएर स्वतन्त्र राज्य स्थापना गर्न माग गरेका छन्। यस्तै गाजामा इजरायलको सैन्य आक्रमण रोक्न दक्षिण अफ्रिकाको अनुरोधको सम्बन्धमा अन्तर्राष्ट्रिय अदालत आइसिजेले आफ्नो दुई दिने सुनवाई पुरा गरेको छ। गाजामा इजरायलको सैन्य कारवाही रोक्न आदेशको लागि दक्षिण अफ्रिकाले एक हप्ता अघि आइसिजेमा निवेदन दिएपछि सुनवाईहरू बोलाइएको थियो। बिहिबारको सत्रमा नेदरल्यान्ड्सका लागि दक्षिण अफ्रिकाको राजदूत बुसी मुजी मन्डोसेलाले इजरायललाई रफाह लगायत गाजामा आफ्नो सैन्य कारवाही बन्द गर्न र सम्पूर्ण गाजापट्टिबाट आफ्ना सैन्य फिर्ता गर्न आदेश दिन अदालतलाई आग्रह गर्नुभयो। राजदूतले इजरायललाई संयुक्त राष्ट्र र मानवीय सहायताका लागि गाजामा निर्बाध पहुँच सुनिश्चित गर्न सबै प्रभावकारी उपायहरू लिन आग्रह गर्नुभयो। इजरायली वकिल तमार कप्लान टुर्गेम्यानले इजरायलको आफ्नो रक्षा गर्ने अन्तर्निहित अधिकारलाई जोड दिनुभयो। दक्षिण अफ्रिकाको अनुरोध अस्वीकार गर्न अदालतलाई आग्रह गर्नुभयो। आइसिजेका अध्यक्ष नवाफ सलामले सुनवाईको अन्त्य गर्दै अदालतले सार्वजनिक बैठकमा जतिसक्दो चाँडो आफ्नो आदेश दिने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ युएनले बिहिबार इजरायल र इस्लामिक प्रतिरोध आन्दोलन हमासबीच चलिरहेको युद्धको बीचमा गाजापट्टीमा मानवीय वितरण लगभग असम्भव भएको बताएको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट हालसम्म प्यालेस्टिनीहरूको मृत्यु हुनेको सङ्ख्या 35,000 नाघेको छ। यता अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीका अभियोजकले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र 3 हमास नेतासहित 2 इजरायली सरकारी अधिकारीको लागि गिरफ्तारी वारेन्टका लागि आवेदन दिएका थिए। करिम खानले नेतन्याहु र इजरायली रक्षा मन्त्री योव गालान्टले गाजापट्टीमा अक्टोबर 8, 2023 देखि भएका युद्ध अपराध र मानवता विरुद्धको अपराधको जिम्मेवार रहेको भन्दै पक्राउ पुर्जीको आवेदन दिएका थिए। यस्तै पक्राउ पुर्जीको आवेदन दिएका 3 हमास नेतामा याह्या सिनवार, मोहम्मद देव इब्राहिम, अल मसरी डेफ र इस्माइल हनियेह रहेका छन्, जसलाई आइसिसी अभियोजकले इजरायलको भूमि र गाजापट्टीमा अक्टोबरदेखि गरिएको युद्ध अपराध र मानवीयता विरुद्धको अपराधको लागि जिम्मेवार रहेको बताएको छ। यही शुक्रबार इजरायलले गरिरहेको नरसंहार रोक्न आइसिसीले कदम चाल्न भनेको थियो। विश्वमा घटेका महत्त्वपूर्ण घटनाक्रमहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त 200 वर्षको इतिहास भएको उत्लायन्ची ज्वालामुखी दार्शनिक क्षेत्रको रोचक सामग्री।
यी ज्वालामुखीहरूले अन्तिम विस्फोटनदेखि हालसम्म 200 वर्षभन्दा बढी समय बिताएका छन्।
ज्वालामुखीहरूका लागि 200 वर्षभन्दा बढीको समय त्यति लामो होइन। तिनीहरू चीनको जवान ज्वालामुखीहरू हुन्, तर तिनीहरू उत्रिएपछि यस क्षेत्रको दर्शनीय साक्षी बनेका छन्। विस्फोटित लाभा चारै दिशातर्फ फैलियो। लाभा सेलाएपछि ठोस बन्यो। केही यहीँ रह्यो र सयौं वर्ग किलोमिटर चौडाइको कालो खैरो लाभा पठार बन्न पुगेको छ। यस्तो क्षेत्रलाई सामान्यतया चट्टाने क्षेत्र भनिन्छ। अझै धेरै लाभाले बग्दै बग्दै गएर नदीको बाटो नै अवरुद्ध गरिदियो, जसबाट अन्त्यमा 5 तालहरू सिर्जना भए। यी तालहरू एक अर्कामा जोडिएका छन्। त्यसैले यी तालहरूलाई उता लेन्छ्र भनिन्छ। उता लेन्छ्रको नजिकै 14वटा ज्वालामुखीहरू छन्। त्यहाँको विशिष्ट ज्वालामुखी क्षेत्रले गर्दा एउटा विशाल प्राकृतिक ज्वालामुखी सङ्ग्रहालय बनेको छ। सयौं वर्षपछि मानव, पंक्षी, जनावर र वनस्पतिले संयुक्त रूपमा यो भूमिको स्वरूपलाई पुनः आकार दिएका छन्। दक्षिण ध्रुव पहाडलाई उता लेन्छ्रको प्रतीक मानिन्छ, किनभने यो 14वटा ज्वालामुखीहरूमध्ये सबैभन्दा पुरानो हो। साथै यो पहाडको टाकुरामा एउटा प्राकृतिक ताल पनि छ। हिउँद ऋतुमा यो हिउँद्वारा ढाकिएको हुन्छ, तर घाम लाग्दा चम्किलो प्रकाशले ज्वालामुखीका चट्टान देखिने गर्छन् र श्यामश्वेत ज्वालामुखीय दृश्य बनाउँछ। हिउँदको घाममा ज्वालामुखी सङ्ग्रहालय अद्भुत देखिन्छ।
यी सामग्री र खबरहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी अन्य विविध सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।